हिमालयन रिइन्सुरेन्स एचआरएलले आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिकमा उल्लेखनीय वृद्धि गरेको हामी देख्न सक्छौँ। यस अवधिमा कम्पनीको खुद्रा नाफा नेट इन्कमको कुरा गर्ने भने 29.22%ले बढेको छ, जुन भनेको 22.63 करोड रुपियाँ पुगेको छ। जस्तै विगतको तुलनामा हेर्ने हो भने 17.52 करोड मात्रै थियो भनेपछि विगतको रिपोर्ट अनुसार यसपालिको फर्स्ट क्वार्टर रिपोर्टमा चाहिँ उल्लेखनीय रूपमा चाहिँ खुद्रा नाफा बढेको हामी देख्न सक्छौँ। कम्पनीको वित्तीय आधार एकदमै बलियो छ र यसलाई हामी टेक्निकल चार्टमा पनि टेक्निकल सिचुएसन के छ, अहिलेको अवस्थामा लगानी गर्न सुरक्षित छ कि छैन भन्ने विषयमा चर्चा चाहिँ गर्ने कोसिस गर्नेछौँ। भनेपछि कम्पनीको 10.4 अर्ब रुपियाँको पुँजी छ है, पेड अफ क्यापिटल भन्छौँ, र 3.98 अर्ब रुपियाँको चाहिँ सेयर प्रिमियम पनि रहेको हामी देख्न सक्छौँ। अब कम्पनीको रिजर्भ हेर्ने भने एकदमै मजबुत छ होइन, वित्तीय अवस्था भनेर देखाइरहेको छ, जसमा चाहिँ 81.94 करोड रुपियाँ चाहिँ रिजर्भमा चाहिँ राखिएको अवस्था देख्न सक्छौँ। भनेपछि 3.16 करोड रुपियाँ चाहिँ अन्य इक्विटीमा र 1.3 अर्ब रुपियाँ चाहिँ विशेष एकदमै विशेष रिजर्भमा चाहिँ राखिएको हामी देख्न सक्छौँ र 13.21 करोड रुपियाँ चाहिँ आपतकालीन रिजर्भमा चाहिँ राखेको छ। भनेपछि तपाईँ आफै बुझ्नुहोला कम्पनी कति बलियो छ भनेपछि रिजर्भमा धेरै पैसाहरू राखिएको छ। भोलिको दिनमा चाहिँ कुनै समस्या कम्पनीलाई आउन सक्ला कि भनेर भनेपछि कम्पनी एकदमै बलियो हामी देख्न सक्छौँ। यो कम्पनीको यस त्रैमासिकको चाहिँ मुख्य प्रगति भनेको चाहिँ खुद्रा प्रिमियम आम्दानी बढेको हो होइन, नेट प्रिमियम इन्कम भन्न सकियो। 10.94ले वृद्धि भएर चाहिँ तपाईँको 92.44 करोड रुपियाँ पुगेको छ। कम्पनीको लगानी पोर्टफोलियोमा पनि यसको चाहिँ आम्दानीको चाहिँ योगदान पनि यसले पुर्याएको छ, जसले लगानी ऋण र अन्य वित्तीय स्रोतहरूबाट पनि 31.21 करोड रुपियाँ आम्दानी गरेको छ भने चाहिँ जताततैबाट पैसा चाहिँ मजाले कम्पनीमा आइरहेको छ। कम्पनी फस्टाइरहेको छ। अब यसलाई हामी एक्सेल फाइलबाट पनि हेर्न सक्छौँ। पेड अफ क्यापिटल चुक्ता पुँजी हेऱ्यौँ भने लगभग विगतको तुलनामा एउटै रहेको छ, स्थिर रहेको छ। भनेपछि तपाईँको पेड अफ क्यापिटल को वृद्धिको लागि चाहिँ कुनै पनि पहल गरेको हामी देख्न सक्दैनौँ होइन। सेयर प्रिमियम हेऱ्यौँ भने देख्न सक्छौँ विगतको तुलनामा स्वत नै रहेको हामी देख्न सक्छौँ, 3 अर्बकै रहेको छ र पेड अफ क्यापिटल पनि 10 अर्बकै हामी सरस्वती देख्न सक्छौँ। कुनै चेन्जेस छैन, डिफ्रेन्सेस केही पनि छैन। स्पेसल रिजर्भ देख्न सक्नुहुन्छ। स्पेसल रिजर्भ गरिएको कोषको हेर्ने भने लगभग विगतको तुलनामा चाहिँ बढेको हामी देख्न सक्छौँ। सरस्वती हेर्ने हो भने भनेपछि 29%ले बढेको रहेछ। डिफ्रेन्सेस फर्स्ट क्वार्टरको र सेकेन्ड क्वार्टरको 80-81को रिपोर्ट हेर्ने हो भने 81 र तपाईँको चाहिँ 80-81को रिपोर्ट हेर्ने तपाईँको बढेको हामी देख्न सक्छौँ। भनेपछि स्पेसल रिजर्भ भन्नाले तपाईँको यसले चाहिँ भोलिको दिनमा कुनै आकस्मिक समस्याहरू अथवा आफ्नो जोखिम न्यूनीकरणको लागि पनि यो कोष चाहिँ खडा गरिन्छ। यो कोषले चाहिँ तपाईँको न्यूनीकरणको लागि चाहिँ बढेको छ, कोषमा चाहिँ पैसा भित्रिएको छ भन्ने कुरा बुझ्छौँ। भनेपछि क्याटास्ट्रोफिक रिजर्भ भनेको तपाईँको भोलि कुनै आपतकालीन अवस्थाहरू आउन सक्छ होइन, कम्पनीलाई कुनै जोखिम सिर्जनाहरू हुन सक्छ होइन, तिनीहरूको लागि चाहिँ जम्मा गर्ने पैसा पनि हामीले यसलाई चाहिँ सरस्वती त्यसरी बुझ्न सक्छौँ। भनेपछि यो सरस्वती 18% भन्दा माथिले वृद्धि भएको छ विगतको तुलनामा देख्न सक्नुहुन्छ। भनेपछि राम्रो कुरा कम्पनीको हामी देख्न सकियो एचआरएलको। भनेपछि रिटर्न अर्निङ पनि हेर्न सक्नुहुन्छ, कम्पनीको बलियो अवस्था होइन, भोलिको दिनमा चाहिँ यो पैसालाई चाहिँ युटिलाइज गर्न सकिने अवस्था होइन, त्यो पनि बढेको हामी देख्न सक्छौँ। लगभग 45%ले बढेको छ। डिफ्रेन्सेस हेर्ने हो भने विगतको तुलनाको डिफ्रेन्सेसमा चाहिँ 45%ले बढेको हामी देख्छौँ। अदर इक्विटीहरू, अरू इक्विटीहरू, कोषहरू, अरू सम्पत्तिहरू हेर्ने हो भने त्यसमा पनि वृद्धि नै हामी देख्न सक्छौँ। 15%को वृद्धि देख्न सकियो। इन्भेस्टमेन्ट देख्न सक्नुहुन्छ, त्यसमा पनि वृद्धि छ। पैसा चाहिँ तपाईँको बजारमा चाहिँ फ्लो भइरहेको छ भन्ने कुरा पनि देख्न सक्छौँ। विगतको तुलनामा बढेको देख्न सक्छौँ। सरस्वती नेट प्रिमियम पनि बढेको देख्न सक्छौँ। यो हेर्नुहोस् सरस्वती income from investment and loan and अदर्सको चाहिँ व्यापक रूपमा उल्लेखनीय रूपमा बढेको हामी देख्न सक्छौँ। 69.36%ले बढेको छ। यो पनि राम्रो कुरो, कम्पनी बलियो छ है, पैसाहरू उठिरहेको छ भन्ने कुरा पनि देखाउँछ। इन्कम जेनेरेट भइरहेको छ भन्ने कुरा देखियो भनेपछि कमिसन एक्सपेन्सेस खर्चहरू के छ त? विगतको तुलनामा केही बढेको नै छ। अब कम्पनीले पोर्टफोलियो कमाएपछि अलिकति बढ्ने भनेको स्वाभाविक हो। नेट प्रफिट के छ त? विगतको तुलनामा 29%ले बढेको हामी देख्न सक्छौँ, उल्लेखनीय रूपमा बढेको हामी देख्न सक्छौँ। अब यो कतिले बढेको छ तपाईँले यहीँ हेर्न सकियो। ल ठिक छ। भनेपछि एनुलाइज्ड इपिएस अनुसार के छ त? विगतको तुलनामा 81 80 81लाई हेर्ने हो भने 6को इपिएस थियो भने चाहिँ यसपालि झन् 8.7।
वानको चाहिँ इपिएस हामी देख्न सक्छौँ। इपिएसमा वृद्धि भएको हामी देख्न सक्छौँ। नेटवर्थ पर सेयर के छ त 152.61 छ अहिले तत्काल बढेर भनेपछि विगतमा चाहिँ 147.89 थियो भनेपछि तपाईँको नेटवर्थ पनि बढेको हामी देख्न सक्छौँ। यो पनि राम्रो कुरा देखियो भनेपछि पी रेसियो 10को 101 102.9को रहेको हामी देख्न सक्छौँ। भनेपछि ओभरअल्ली सरसर्ती कम्पनीलाई हेर्ने हो भने कम्पनीले कमाएको छ है, कम्पनी फाइदामा छ भन्ने कुरा बुझ्नु पर्यो। यो कम्पनीमा लगानी गर्दाखेरि तपाईँको लगानी सुनिश्चित हुने सम्भावना प्रचुर मात्रामा छ भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ। सरस्वती तपाईँको एक्सेल फाइलमा चाहिँ यो कम्पनीको सरस्वती रिपोर्टहरू, तपाईँको रिजर्भहरू होइन, कोषहरू हेर्ने हो भने पैसाहरू थुप्रिएको छ होइन, कम्पनीले आय आर्जन गरेको छ भन्ने कुरा बुझ्नु पर्यो र लगानी गर्दाखेरि ढुक्क भएर लगानी गर्नुपर्ने वातावरण पनि हामी देख्न सक्छौँ। ल ठिकै छ, यसलाई हामी अब टेक्निकल चार्टमा गर्ने यसको विस्तृत रूपमा चाहिँ एक्सप्लेनेसन र बढ्ने सङ्केतहरू के के छ, भोलिको दिनमा बुलिस बजारमा कतासम्म यसले चाहिँ एउटा बाटो डोराउला भन्ने कुराप्रति नै हामी चाहिँ हाम्रो टेक्निकल चार्टमा गएर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। त्यतातिर जाउँ है त। ल हस्, कम्पनीको टेक्निकल्ली हेर्ने हो भने के छ त अवस्था, सिचुएसन, त्यतातिर हामी ध्यान आकर्षण गराउन चाहन्छु तपाईँहरूलाई। बोलिङ्गर ब्यान्ड अनुसार सरस्वती कम्पनी एउटा साइडवेजमा गइरहेको अहिलेको तत्कालको अवस्थामा यदि तपाईँले कुनै बाइको एटेम्प्टहरू गर्नुभएको छैन, प्लानिङ बनाउँदै हुनुहुन्छ, किन्दै हुनुहुन्छ भनेपछि केही समय कुर्न पर्ने अवस्था, अलिकति भोलाटिलिटी नबढेको, लगानीकर्ताको एक्साइटमेन्ट अहिले तत्काल चाहिँ अलि नभएको होइन, अलिकति सामान्य चाहिँ साइडवेज भइरहेको हामी देख्न सक्छौँ। र तपाईँको इएमए अनुसार इएमएभन्दा माथि चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्ट भइरहेको अवस्था पनि रहेको छ, अलिकति वाच लिस्टमा राख्न पर्ने अवस्था हामी देख्न सक्छौँ। सस्तोमै पाइरहेको भनेर चाहिँ मैले तपाईँलाई जानकारी गराउन चाहन्छु है। 877मा चाहिँ 877मा चाहिँ अहिले तत्काल यो पाइरहेको अवस्था पनि हामी देख्न सक्छौँ। सुपर ट्रेन्डले के भन्छ त, एउटा चाहिँ ट्रेन्डी मुभ देखाइसकेको थियो, एउटा मेजर एउटा करेक्सन पछि एउटा चाहिँ माइनर एउटा पुल ब्याक भयो, त्यसपछि एउटा साइडवेज चलिरहेको हामी अवस्था देख्न सक्छौँ। यो एरियातिरबाट एउटा ह्यामर क्यान्डल भनेर वृद्धिको एटेम्प गर्यो होइन 750को एरियाबाट भनेपछि डेफिनेटली यात्रा मासतिरसम्म जानलाई चाहिँ एउटा कोसिस गरिरहेको छ। हामी देख्न सक्छौँ 900सम्मको अहिले यात्रा पार गरेर फेरि एउटा सामान्य साइडवेज 877को चाहिँ झेलिरहेको अवस्था हामी देख्न सक्छौँ। भनेपछि डेफिनेटली यात्रा मासतिर होला भन्ने आशावादी हुन सक्छौँ। भोल्युम अनुसार भोल्युमहरू सामान्य भोल्युम आइरहेको छ। पाराबोलिक सारले बाईको सेन्टिमेन्ट किन्न सकिन्छ, भोलिको दिनको लागि राम्रै हुन्छ भन्ने सङ्केत देखाइरहेको छ। एमएसिडी अनुसार के छ त है, ल ठिक छ। मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्ट अनुसार अलिकति साइडवेजको यात्रा छ, देख्न सक्नुहुन्छ। एकचोटि राम्रो खालको एउटा पुल ब्याक भएको छ, त्यसपछि सामान्य साइडवेज देखिरहेको छ। अलिकति एमएसिडी लाइनले चाहिँ माथिबाट क्रस हानेको छ, केही समय चाहिँ अझै पनि साइडवेज जाने 10 देखि 15 दिन होइन, त्यसपछि बुम हुने सिचुएसन छ है भनेर देखाइरहेको छ। अब यो प्राइसमा किन्न हामीले उचित छ कि छैन यो कम्पनी भनेर चाहिँ तपाईँहरू एउटा चाहिँ जिज्ञासा तपाईँको मनमा लागिरहेको हुनसक्छ। डेफिनेटली यो प्राइसमा किन्न सकिन्छ, आगामी दिनका जुन विगतका हाईहरू रहेको छ त्यो हाईसम्म जान सक्छ भन्ने कुरा एउटा हामीले मेन्टालिटी राख्नुपर्छ। किनभने तपाईँको रेजिस्टेन्सको एरिया पटक पटक ट्राई गरेको छ, एकचोटि भइसकेको छ, दुईचोटि भएको छ, अबको तेस्रोचोटिमा चाहिँ यसलाई तोडेर 914को रेजिस्टेन्सलाई तोडेर सिधै 1060को यात्रा लिन सक्ने प्रोभाबिलिटी नभएको स्टक चाहिँ होइन साथीहरू। कम्पनीको उल्लेखनीय रिपोर्टहरू आइरहेको छ। एडिएक्स अनुसार के भन्छ त, हामीले किनेर राख्नुपर्छ है यो स्टक। किनेर राख्दाखेरि चाहिँ भोलि राम्रो खालको मुनाफा पाउन सकिने सम्भावना छ। हामी 25 भन्दा माथि एउटा चाहिँ बाइको लागि प्लानिङ बनाउँछौँ। अहिले 28को एरियातिर आएको छ, सामान्य साइडवेज चलिरहेको छ। यो एरियातिर हामीले एउटा किनेर चाहिँ एउटा यो स्टकलाई राख्न सक्यो भने 1-1.5 महिनामा चाहिँ राम्रो प्रफिट मिल्न सक्ने सम्भावना देखिरहेको हामी देख्न सक्छौँ। तपाईँलाई त्यो जानकारी गराउन चाहेँ। डेफिनेटली के छ त, सामान्य साइडवेज देखिरहेको छु। स्ट्याटिस्टिक आरएसए अनुसार केही साइडवेज र ओभरसोल्डको एरियातिर केही टाइम वेस्ट गरेर अलिक छिटो छिटो काम गर्छ यसले। यो स्टकको बारेमा यो इन्डिकेटरको बारेमा हामी पछि चर्चा गरौँला। र सामान्य साइडवेज जस्तो भएर बुम हुन्छ होइन, त्यही भएर अहिले तत्काल चाहिँ साइडवेज छ भन्ने कुरा देखाइरहेको छ स्ट्याटिस्टिक आरएसआई अनुसार। भनेपछि के छ त लङ भिजन इन्डिकेटर अनुसार एचआरएलको अवस्था, त्यो पनि हेरौँ सरस्वती। ल ठिक छ, सरस्वती हेऱ्यो भने इचिमोकु क्लाउडलाई यसो कोट्याएर केलाएर हेर्ने भने लगभग तपाईँको यहाँबाट देख्न सक्नुहुन्छ कन्भर्जन लाइनले क्रस ओभर गरिसकेको छ। यसलाई हल्का जुम गरेर हेर्न सकियो होइन। यो एरियातिर त लगभग कुन एरिया आश्विन 30 गते अथवा कार्तिक 1 गतेबाट चाहिँ किन्दै जानु होला, एउटा प्लानिङ बनाउँदै जानु होला भनेको छु। यसलाई सरस्वती हाइड गरेर हेर्ने हो भने पनि देख्न सक्नुहुन्छ जब जब कन्भर्जन लाइनले यो निलो लाइनले चाहिँ क्रस हान्छ इचिमोकु क्लाउडमा, तब एउटा यात्रा मासतिरको हुन्छ, ट्राई गरिरहेको छ मासतिरै जान। यसले चाहिँ अलिकति लङ भिजनको लागि हेर्न पनि एकदमै मद्दत गर्छ। विगतमा पनि देख्न सक्नुहुन्छ यहाँ एउटा क्रस ओभर हान्ने, त्यसपछि एउटा सामान्य साइडवेज चल्यो अनि फेरि क्रस ओभर हान्ने ठाडो मुभ आएको छ भने चाहिँ एउटा क्रस ओभर हुन्छ, फेरि सामान्य साइडवेज जस्तो हुन्छ होइन।
अलिअलि तल तल नै आउन सक्ला, यसो साइड जस्तो हुन्छ नि, फेरि त्यसपछि बुम हुँदा ठुलो र्याली आउँछ, यो कुरा बुझ्नुपर्छ। ठिकै छ। भनेपछि एउटा ठुलो वृद्धि हुनको लागि पनि एउटा सामान्य एउटा चाहिँ माइनर करेक्सनहरू हुन्छ, त्यो करेक्सनमा आत्तिनु भएन। प्यासेन्स र धैर्य धारण गर्दाखेरि चाहिँ रिवार्ड मिल्ने सम्भावना चाहिँ एचआरएलमा पनि छ। ल ठिक छ, के छ त अर्को DMI indicator, directional moving indicator अनुसार हेर्ने भने पोजिटिभ सेन्टिमेन्ट बनिरहेको छ है। किन्नको लागि चाहिँ हामी स्ट्यान्ड बाई रेडी हुनुपर्छ है, प्लानिङ बनाउँदा पनि हुन्छ भन्ने टाइपको चाहिँ देखिरहेको छ। तपाईँको डिएमआई इन्डिकेटर अनुसारमा चाहिँ लङ भिजन इन्डिकेटर पनि स्टिल पोजिटिभै छन् है, किनेको साथले होल्ड गर्नुपर्ने अवस्था देखिरहेको छु। अब राम्रो रिपोर्ट राम्रो न्युज आयो भने डेफिनेटली बुम हुने सिचुएसन छ। 1060को सम्म प्लानिङ बनाएर हामीले यो स्टकलाई डिल गर्न सकिने अवस्था पनि देखिरहेको जानकारी गराउन चाहे तपाईँलाई। ल ठिक छ, एचआरएलको विस्तृत रूपमा हामीले एक्सप्लेनेसन गर्ने कोसिस गरौँ। यदि कुनै पनि तपाईँलाई प्रश्न अथवा जिज्ञासा लागिरहेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको हामीले प्रत्युत्तर दिने कोसिस गर्नेछौँ र तपाईँको हरेक प्रश्नको उत्तर पनि हामीले कमेन्ट मार्फत दिने कोसिस गर्नेछौँ भन्दै आजलाई तपाईँहरूसम्म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, have a good time, tata, bye bye.